दर्शक महानुभावहरू, हिजो दुर्घटनामा परी घाइते भएका तीनजनालाई उद्धार गरिएको छ र थप तीनजनालाई उद्धार गर्नको लागि फेरि अर्को पटक आउनेछ हेलिकप्टर। अहिले नेपालगञ्ज पुर्याउनेछ र दोस्रो पटक फेरि थप उपचार गर्नुपर्ने घाइतेहरूलाई चाहिँ रिसिभ गर्न फेरि आउनेछ। अहिले बझाङ एयरपोर्टबाट घाइतेहरूलाई लिएर नेपालगञ्जतर्फ जाँदैछ। नेपालगञ्जबाट फेरि काठमाडौँ जानेछन् बिरामी, भनौँ घाइतेहरू काठमाडौँ लिनुपर्नेछ। यति बेला हामी यो बझाङको सैनपुर एयरपोर्टमा छौँ। अहिले घाइतेहरूलाई उपचारका लागि उद्धार गरिएको छ। हेलिकप्टरबाट तीनजनालाई उद्धार गरिएको छ भने थप तीनजनालाई अर्को लटमा उद्धार गरिनेछ। एकदमै यो दुःखद खबर हो। बझाङको केदारस्युँ गाउँपालिका वडा नम्बर 7 र दुर्गाथली गाउँपालिका वडा नम्बर 6 बीचमा भएको हिजो दुर्घटनाका कारण गम्भीर घाइते भएकाहरूलाई अहिले उपचारका लागि हेलिकप्टर मार्फत लिएको छ र थप घाइतेहरूलाई फेरि अर्को पटक यहाँ आउनेछ हेलिकप्टर। यति बेला हामी यो बझाङ जिल्लाको एयरपोर्टमा छौँ। दर्शक महानुभावहरू, हिजो मौसम प्रतिकूलका कारण चाहिँ लोकेसन, घटनास्थल लोकेसन ट्र्याक गर्न सकिएन हेलिकप्टरले पनि। अहिले बिरामीहरू र बिरामीका आफन्तहरूलाई हेलिकप्टर मार्फत लगिएको छ। हामी यति बेला यो बझाङको एयरपोर्टमा छौँ। बझाङ जिल्लामा भएको हिजो यो दुःखद घटना अहिले बझाङ एयरपोर्टबाट लगिएको छ र थप घाइतेहरूलाई फेरि अर्को पटक यहाँ आउनेछ हेलिकप्टर। अहिले एकै ठाउँमा लिन सम्भव नभएर दुई पटक आउनुपर्ने अवस्था भएको छ। हेलिकप्टरले पनि यो सेनाको यानि 055 को हेलिकप्टरमा अहिले घाइतेहरूको उद्धार गरिँदैछ। तपाईँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। फेरि अर्को पटक आउनेछ हेलिकप्टर। अहिले भने तीनजना बिरामीलाई, भनौँ तीनजना घाइतेहरूलाई लिएर जाँदैछ र दर्शक महानुभावहरू, अहिले यति बेला हामी प्रमुख जिल्ला अधिकारी पनि यहीँ हुनुहुन्छ।